टेलिभिजनबाट लाइभमा छ है,
होइन, यता नजिक जान मिल्दैन।
एसपी साहबसँग म कुरा गर्दैछु होइन, यहाँ उता जान्दैन।
ए गाडी उता रोकौँ न यार, कसले पठायो गाडी? गाडी रोकेर जाऊ, डाइभर्सन गर भनेको।
यो काठमाडौँको टोखा नगरपालिका ग्रान्डी टावर नजिकको दृश्य हो।
ओ साथी कहाँ हो? हेलो, यो बाटो फर्केर जानु।
यहाँहरूलाई हामीले यो देखाइरहेको दृश्यमा भर्खरै प्रहरीले लागु पदार्थ कारोबारी का विरुद्ध इन्काउन्टर गरेको छ। भर्खरै प्रहरीको गोली लागेर दुईजना लागु पदार्थ कारोबारीहरू जो भारतीय नागरिकहरू हुन् उनीहरू घाइते भए। दुईजना लागु पदार्थ कारोबारी या कारोबार गर्दै गर्दाको अवस्थामा प्रहरीले उनीहरूमाथि प्रहरीमाथि फलामको रड हान्न लागिसकेपछि प्रहरीले गोली चलाएको थियो, जसका कारण दुईजना घाइते भएका छन् भने चारजनालाई अहिले प्रहरीले नियन्त्रणमा लिइरहेको छ। उनीहरू छजना नै भारतीय नागरिक भएको हामीले जानकारी प्राप्त गरेका छौँ। अहिले प्रहरीले पक्राउ गरेका उनीहरूलाई भर्खरै प्रहरी कार्यालय महाराजगञ्ज पुर्याइसकेको छ भने दुईजना घाइतेलाई पनि प्रहरीले यहाँबाट लगिसकेको छ। यो दृश्य अहिले हामी प्रत्यक्ष रूपमा यहाँहरूलाई ग्रान्डी हस्पिटलको ठिक पछाडिको यो दृश्य हो। यो भत्किएको जुन पुरानो घर, भत्काइएको घरभित्र उनीहरूले लागु पदार्थको कारोबार गर्न खोजेको भन्ने प्रहरीको भनाइ छ। त्यही अवस्थामा प्रहरीलाई रड हान्न सुरु गरेपछि प्रहरीले गोली चलाएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। अहिले यही स्थानबाट यहाँहरूलाई मैले दृश्य देखाइरहेको छु। प्रहरीको गोली लागेर दुईजना कारोबारीहरू घाइते भएका छन्, उनीहरूलाई प्रहरीले लगेको छ। म यो गोली लागेको ठिक केही मिटर अगाडि उभिएर यहाँहरूलाई यो दृश्य देखाइरहेको छु। अहिले नेपाल प्रहरीको अनुसन्धान टोली यहाँ खटिरहेको छ। मैले भर्खरै प्राप्त गरेको जानकारी अनुसार छजना भारतीय नागरिकहरू प्रहरीलाई प्राप्त सूचना अनुसार उनीहरूले यहाँबाट कारोबार गर्दैछन् भन्ने सूचना प्राप्त भएपछि नेपाल प्रहरीको टोली यहाँ आएको र नेपाल प्रहरीको टोलीले पक्राउ गर्न खोज्दा उनीहरूले जुन फलामका रड मैले अगाडि देखाइरहेको छु, दुईवटा फलामका रडहरू, त्यो फलामको रड प्रहरीलाई प्रहार गर्न खोजेपछि प्रहरीले गोली चलाएको भन्ने सूचना हामीले प्राप्त गरेका छौँ। यो स्थानबाट यहाँहरूलाई प्रत्यक्ष रूपमा हामीले जानकारी दिइरहेका छौँ। यो जुन स्थान काठमाडौँको टोखा नगरपालिकाको ग्रान्डी हस्पिटल भएको ठिक पछाडिको दृश्य हो। यो स्थानबाट हामी यहाँ प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ। अहिले नेपाल प्रहरीको टोली अहिले घटनास्थललाई सिल गरेर यहाँ बसिरहेको छ। हामी केही पछाडिबाट यो दृश्य देखाइरहेका छौँ। हामीले प्राप्त गरेको जानकारी अनुसार यहाँलाई जानकारी गराउँ, छजना भारतीय नागरिकहरूले यहाँबाट लागु पदार्थ लिएर यही घर जुन भत्किएको यो घर छ यही स्थानमा उनीहरूले बिक्री गर्दैछन् भन्ने सूचना प्राप्त भइसकेपछि आएको प्रहरी टोलीलाई भारतीय नागरिकहरूले त्यो जुन मैले देखाइरहेका दृश्य छन् फलामका रडहरू, त्यो रड प्रहार गर्न खोजिसकेपछि गोली चलाइएको भन्ने यस हिसाबले जानकारी दिनुभएको छ। हामी यो स्थानबाट यहाँ प्रत्यक्ष रूपमा यहाँलाई यो दृश्य देखाइरहेका छौँ। दर्शकहरू, अहिले घटनास्थललाई प्रहरीले सिल गरेको छ, त्यसकारण म केही पछाडिबाट यो दृश्य देखाइरहेको छु। यहाँले हेरिरहनु भएको छ जुन सडकमा अहिले यहाँ रगतै रगत लतपतिएको अवस्था छ, त्यो स्थान असाध्यै नजिक छु म। यहाँ प्रहरीले दिएको जानकारी अनुसार भर्खरै हामी यहाँ एसपी साहबसँगै कुराकानी गरेका थियौँ। उहाँले दिएको जानकारी अनुसार भारतीय नागरिकहरू 6जना भारतीय नागरिकहरूले लागु पदार्थको यहाँ कारोबार गर्दैछ भन्ने सूचना प्रहरीलाई प्राप्त भइसकेपछि उनीहरूले यहाँ आएर उनीहरूलाई पक्राउ गर्न खोज्दा उनीहरूले प्रहरीमाथि नै त्यो पक्राउ गरेकाहरू अहिले कहाँ छन् त्यो अहिले मैले सोध्ने प्रयास गरिरहेको छु। यहाँ उनी पक्राउ भएकाहरू कहाँ छन्, घाइतेको अवस्था के छ भन्ने विषयमा मैले यहाँ अलिकति जानकारी दिने प्रयास गरिरहेको छु। सम्भवतः म त्यो नेपाल प्रहरीको टिम यहाँ हुनुहुन्छ, अनुसन्धानको टिम यहाँ हुनुहुन्छ, उहाँहरूसँग मैले केही कुराकानी गर्ने प्रयास गरिरहेको छु। यो दृश्य यही स्थानको जहाँ केही बेर अगाडि भर्खरै मात्रै गोली चलेको थियो। गोली लागेर दुईजना भारतीय नागरिकहरू घाइते छन् र चारजनालाई यहाँबाट प्रहरीले पक्राउ गरेर लगेको छ। छजना भारतीय नागरिकहरूले र केही थान प्रहरीले दिएको जानकारी अनुसार केही परिमाणमा यहाँ लागु पदार्थ समेत बरामद भएको भन्ने कुरा छ। यो दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। सम्भव भयो भने उहाँको प्रतिक्रिया लिन खोजेको छु। एसपी साहबले अघि म बोल्छु भन्नुभएको थियो, मैले त्यति लाइभ गरेको थिइनँ, त्यो भएर। मैले घाइतेको अवस्था के छ अथवा ती पक्राउ परेकाहरूलाई अहिले कहाँ लगियो भन्ने विषयमा केही जानकारी दिने प्रयास गरिरहेको छु। यसका लागि म यहाँ नेपाल प्रहरीको टोलीसँग सम्पर्क गर्ने, कुराकानी गर्ने प्रयास गरिरहेको छु। यद्यपि यो घटना भर्खरैको भएकाले यहाँ भिडभाड पनि र प्रत्यक्ष यहाँ सबै जानकारी दिन सक्ने सम्भावना कम रहेकाले म यहाँहरूलाई केही समय होल्ड गराइरहेको छु। म त्यो जानकारी दिनेछु दर्शकवृन्द। अहिले म घटनास्थलमै छु। फेरि यहाँहरू भर्खरै मात्रै जोडिनु भएको छ भने यहाँहरूलाई जानकारी गराउँ। यो जुन काठमाडौँ टोखाको ग्रान्डी हस्पिटलको ठिक उत्तरतर्फको खोला, यो खोला किनारामा एउटा पुरानो घर छ जुन भर्खरै मात्रै यो नगरपालिकाले मापदण्ड अनुसार नभएको भनेर भत्काएको थियो। त्यही घरमा, त्यही पुरानो घरमा लागु पदार्थको कारोबार हुँदैछ भन्ने जानकारी पाइसकेपछि नेपाल प्रहरीको टोली यो स्थानमा आएको र नेपाल प्रहरीको टोलीले लागु पदार्थ कारोबार गर्दै गरेको अवस्थामा 6 जनालाई भेटेको र 6 जना मध्ये 2 जनालाई गोली हानेको भन्ने जानकारी हामीलाई प्रहरीले दिएको छ। यो स्थानबाट हामीले प्रत्यक्ष रूपमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। प्रहरीको भनाइअनुसार 6 जना लागु पदार्थ कारोबारीहरू हिजोदेखि नै सूचना प्राप्त भएको, उनीहरूले यही स्थानमा रहेर कारोबार गर्दैछन् भन्ने सूचना पाइसकेपछि उनीहरूलाई नियन्त्रणमा लिनका लागि यहाँ आउँदै गर्दा यही घरमा कारोबार हुँदैछ भन्ने जानकारी भएर यहाँ आउँदै गर्दाखेरि उनीहरूले फलामको रड प्रहार गरेको र त्यही रड प्रहार गरिसकेपछि प्रहरीले आफूलाई जोगिनका लागि गोली प्रहार गरेको भनेर प्रहरीले भनेको छ। अहिले दुईजना घाइते अवस्थामा रहेका इन्डियन नागरिकहरूलाई अहिले महाराजगञ्ज पुर्याइएको भन्ने जानकारी प्राप्त भएको छ। म यहाँ सम्भव भएसम्म प्रत्यक्षदर्शीसँग पनि केही कुराकानी गर्ने प्रयास गरिरहेको छु। यहाँहरूले त्यो गोली चल्दा देख्नु भएको हो? होइन, भर्खर आउनुभएको?
छैन, हामी भर्खर आएको। हामीले उता जाँदाखेरि थाहा पाएको।
हजुरहरू पहिलादेखि हुनुहुन्थ्यो?
छैन, हामीले भर्खरै
ए, यहाँ गोली चल्दा पनि यहाँ कसरी सुन्नु भएन?
हामीले उता यता आएको, उता बन्द रहेछ बाटो, त्यही भएर।
ए, यहाँ हुनुभएको, तपाईँहरू यहाँ हुनुहुन्थ्यो पहिलादेखि? भाइहरू तपाईँहरू हुनुहुन्थ्यो? तपाईँहरू यहीँ हुनुहुन्थ्यो पहिला? के देख्नु भयो नि यहाँहरूले?
हजुर, हामी खास हामीले यहाँ दुई राउन्ड चल्दाखेरि हामीले चाहिँ माथिबाट हाम्रो अब काम चलिरहेको नि त, दस्ता अब बाँस सास केही खसेको होला जस्तो लाग्यो।
हजुर हजुर
म त्यहाँ पानीको गाडी लोड गर्दै थिएँ, हामी पानी भर्दै थियौँ।
हजुर
अनि दुई राउन्डबाट नि चलिसकेपछि के भयो भनेर म दौडिँदै बाहिर आएपछि अब पुलिसले यसरी माथि उठाएर हान्नुभयो, एक राउन्ड छोड्नुभयो।
हजुर।
त्यसपछि मैले सबजनालाई भागा भागा भनेर बाहिर निक्लेपछि त्यहाँ 2-3 राउन्ड 5 राउन्डसम्म चल्यो गोली।
ए, त्यो चोट लागेकाहरूलाई तपाईँले देख्नुभयो त्यसपछि?
चोट लागेकोहरू पुरै लडिराखेको थिए। चोट लागेको 2-3 मिनटपछि उनीहरू रोडमै पसारिरहँदा पनि 2-3 मिनटपछि मात्रै पुलिसको भेन आएर उठाएको।
ए, अनि तिनीहरू के गरेका रहेछन् भन्ने केही जानकारी यहाँलाई प्राप्त भयो?
त्यो विषयमा त हामीलाई अननोन छौँ हामी।
ए, ओके, एक्कासी तपाईँले गोली चलेको मात्र देख्नु।
एक्कासी गोलीको आवाज आयो अनि त्यसपछि हामी बाहिर निक्ल्यौँ।
हजुर हजुर पनि यहीँ हुनुहुन्थ्यो। के देख्नुभयो तपाईँले देख्दाखेरि?
बाहिर माथि छतमा बसिरहेको
मैले त यहाँबाट एकजनाले पहिला सुरुमा गोली पड्कायो, अनि त्यहाँबाट अर्कोले त्यहाँबाट भिडियो गर्दै हानेको थियो, अर्को दाइले
छतबाट पहिले देख्नुभयो?
पुरा भिडियो सुट गर्दै हानिरहनु भएको थियो।
भिडियो सुट गर्दै हान्नुभएको थियो।
हामी त सुटिङ गरे होला भन्ने भनिरह्यौँ।
ए, प्रहरीले भिडियो सुट गर्दै हान्दै गरेको थियो।
हजुर। त्यो एउटा दाइ हुनुहुन्थ्यो कि त्यहाँ,
हजुर।
दुईजना क्यामराम्यानै आउनु भएको त,
त्यो दाइले पुरै क्यामेरा
ए, क्यामराम्यानै राखेर गर्नुभयो।
दुईजना क्यामराम्यानै राखेर भिडियो
मोबाइलमा पुरै भिडियो गरेर लोड गर्दै हान्ने थियो कि यहाँबाट।
उहाँहरू नै हो क्यामेरा भिडियो सुट गर्ने।
हजुर, भिडियो सुट गर्नेहरू उहाँहरू हो?
उहाँहरूले भिडियो सुट गर्दै हामीलाई चाहिँ मोबाइल झिक्नै दिनु भएन, उहाँहरूले चाहिँ पुरा भिडियो सुट गर्दै हान्नुभयो।
हजुर। ए
हामी पनि त्यही भन्ने हो, फेरि यसरी यसरी खिच भनेर भन्छ अनि त्यो भएर चाहिँ अब
हजुर। ए, उसले खिच पनि भन्ने, प्रहरीले खिच पनि भन्ने, हान्ने पनि गरिरहेको थियो।
अब त्यहाँ हामीलाई चाहिँ जान दिएको थिएन, दुईजनाले भिडियो खिचिरहनु भएको थियो, अब उहाँहरूकै टिम होला सायद।
हामी टाढै बसेर हेरिरहेको थियो है, टाढै बसेर हेरिरहेको थिएँ, एक्कासी त्यो भिडियो गर्दा ड्याङ ड्याङ हान्दा थियो, त्यति देखेको।
हजुर, हुन त धेरै आशंकाहरू गर्नु त्यति राम्रो होइन। यद्यपि इन्काउन्टरका घटनाहरू प्रहरीले पूर्व रूपमा योजना बनाएर गर्ने गरेको छ भन्ने खालका विभिन्न टिप्पणीहरू पनि हुने गरेका छन्। यो घटनास्थलमा पनि कतै हामीले यो जुन प्रत्यक्षदर्शीहरूका कुरा सुन्दा त्यो खालको घटना थियो कि भन्ने खालको संशय पनि पैदा हुने गरेको छ। यद्यपि हामीलाई अहिले केही बेर अगाडि हामीले एसपी साहबसँग जुन कुरा गऱ्यौँ, उहाँले दिएको जानकारी अनुसार भारतीय नागरिकहरूले लागु पदार्थको कारोबार गर्दै गरेको सूचना प्राप्त भएको, त्यही सूचनाका आधारमा उनीहरूलाई पिछा गर्दै आउँदा यहाँ आफूलाई फलामको रड प्रहार गर्न खोजेपछि गोली चलाएको भन्ने उहाँहरूले जुन खालको प्रतिक्रिया दिनुभएको छ, त्यही आधारमा अहिलेको दृश्य जुन गोली चलेको स्थानको मैले केही बेर अगाडि यहाँहरूलाई दृश्य देखाएको थिएँ, ढलेको स्थानको जुन रक्ताम्य भएकोले बढी रगत भएको स्थानबाट मैले यहाँहरूलाई त्यो दृश्य देखाउन असमर्थ भए पनि केही फलामका रडहरू, दुईवटा रडहरू त्यहाँ देखिएका थिए। तिनै रडहरू प्रहरीमाथि प्रहार गर्न लागि त्यसकारण गोली चलाउनु परेको भनेर
दुईजनालाई छातीमा लाएअनुसार त उहाँ त बाँच्नु हुँदैन जस्तो लाग्छ है, पुरै पसारेर ल पुरै एकजनाको त खुट्टा चाहिँ यस्तो लेफ्रे लेफ्रे भइरहेछ, दुईजनाको त छातीमै हाने हो नि त, पुरै रगत छिर्का गइरहेको थियो।
गोली लाग्ने बित्तिकै ढल्यो।
यहाँहरूले प्रत्यक्षदर्शीको कुरा सुन्नु भएको
उठायो पनि थियो कि त्यो,
हजुर
छ।
उठायो पनि थियो, फेरि ढल्यो कि।
उठ्या पनि एकचोटि एक राउन्ड हान्दा फेरि उठिरहेको थियो, अनि छिरी रगतको सिर्का गइसकेपछि फेरि ऊ भक्लक्कै ढल्यो, फेरि उठेर फेरि ढालिहाल्यो क्या उनीहरू।
फेरि हान्नुभयो, उहाँहरूले कुनै फलामको रडहरू हानेको त्यस्तो तपाईँहरू देख्न पाउनु भएन?
फेरि डबल डबल त्यो फलामको रड चाहिँ त्यहाँ देखियो, तर हानेको चाहिँ हामीले देखेन। हामीले जाँदा चाहिँ गोली हानिसकेको थियो, गोली हानेर एकचोटि पछारेर फेरि उठेर फेरि पछारिनु भयो क्या।
कति दुईजनै त्यस्तै थियो?
मैले त त्यहाँ हेर्न पनि दिनुभएको थिएन जकी छ भनेर।
हामीलाई त्यता वरिपरि बस्नै दिनु भएन, हामी मोबाइल झिक्न खोजेको झिक्नै दिनु भएन।
प्रहरीले त्योभन्दा पहिला नै क्यामेराहरू जुन खालको उस भिडियोहरू रेडी गर्ने र गोली हान्ने, तर प्रत्यक्षदर्शीहरूलाई त्यहाँ देख्न नदिने, त्यो कारण चाहिँ के रहेछ, केही बुझ्नुभयो तपाईँहरू?
त्यो विषयमा त हामीलाई के थाहा, हामीले सोच्यौँ उहाँहरूकै अब सिआइडीकै टिमको व्यक्तिहरूलाई ल्याएर सुट गराएको जस्तो लागिरहेछ।
ए ओके, पहिले प्लानिङ गरेरै सुट गरेको जस्तो। अक्सर यहाँहरूले भने जस्तै दर्शक
उहाँहरू त पुरा प्लानिङले स्ट्यान्डहरू लिएर नै बोकेर अब उहाँहरूले सुट गरिरहनु भएको छ नि, त्यो त प्लानिङ नै त होला।
ए त्योभन्दा पहिला नै उहाँहरूले चाहिँ सुट गर्ने भिडियोहरू सबै रेडी गरेर अनि गर्ने।
सबै गरिसक्नु भएको छ।
हुन त तत्काल एकै अहिले नै हामीले यो खालको निष्कर्ष निकाल्नु उपयुक्त नहोला दर्शकवृन्द, तर कतिपय अवस्थामा नेपाल प्रहरीका इन्काउन्टरका घटनाहरू अलि शङ्कास्पद हुने गरेका छन्। योभन्दा अघिल्ला घटनाहरू पनि हामीले सुनेका छौँ, देखेका छौँ भने त्यो बेला पनि प्रहरीले पहिले नियोजित रूपमा खास त्यो खालको तयारी गर्ने र तयारी गरिसकेपछि अनि आफ्नोले जुन खालका इभिडेन्सहरू बनाउन सकिन्छ त्यही इभिडेन्सका आधारमा, इभिडेन्स रहने आधारमा चाहिँ इन्काउन्टर गर्ने गरेका हुन्छन् भन्ने खालका आरोप टिप्पणीहरू पनि हुने गरेका छन्। यद्यपि यसपटक के भएको यो अनुसन्धानले देखाउला, तर यहाँका प्रत्यक्षदर्शीहरूको भनाइलाई आधार मान्ने हो भने नेपाल प्रहरीले त्योभन्दा पहिला नै यो ठाउँमा क्यामेरा सुट गरेर क्यामेराहरू सबै रेकर्ड गरेर राखेको र उनीहरू एउटा गोली लाएर ढलिसकेपछि फेरि अर्को गोली पनि हानेर छातीमै गोली हानेको भनेर यहाँहरूले भन्नुभएको छ। थाहा छैन यो के हो घटना, यसको अब अनुसन्धानले बताउला। हामी यो घटनास्थलबाट प्रत्यक्ष रूपमा यहाँहरूलाई जानकारी दिइरहेका छौँ। यहाँहरूलाई जानकारी गराउँ। यति बेला यो टोखा ग्रान्डी हस्पिटलको ठिक पछाडिको दृश्य हो। यही दृश्य जुन टोखा ग्रान्डी हस्पिटलको पछाडिबाट विष्णुमती खोला बग्ने गरेको छ, त्यही खोलाको छेउछाउबाट उत्तरतर्फ पर्ने एउटा पुरानो घर जुन भत्किएको घर छ, यो भत्किएको घर जुन ग्रान्डी टावर र भत्किएको घरको बिचको सडकमा नेपाल प्रहरीले पहिले नै क्यामेरा सेट गरेर राखेर अनि त्यहाँ चाहिँ मान्छेहरूलाई गोली हानेको भनेको छ। तर नेपाल प्रहरीका एसपी साहबसँग मैले अगाडि कुरा गरेको थिएँ, उहाँले दिएको जानकारी अनुसार उहाँले भारतीय नागरिकहरू लागु पदार्थ कारोबार गरेको, त्यो लागु पदार्थ कारोबार गरेकै आधारमा, त्यो अवस्थामा भेटेकै आधारमा उहाँहरूलाई इन्काउन्टर गरेको भनिएको छ। यही स्थानबाट यहाँहरूलाई प्रत्यक्ष रूपमा मैले यो दृश्य देखाइरहेको छु। दर्शकहरू, तपाईँ हेरिरहनु भएको छ, तपाईँ टिभी अन्नपूर्ण हेरिरहनु भएको छ। यो स्थानबाट हामीले प्रत्यक्ष रूपमा यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ।
उनीहरूले बोकेर चाहिँ आएन, यहीँ भित्रको चाहिँ रड हो कि कुन गाडीमा आयो भने नि गाडीमा आएको कि त्यो एउटा चाहिँ को हो त?
त्यो नै हुनसक्छ, मान्छे को हो भन्ने चाहिँ चिन्न बाँकी हो, उनीहरूको साइड पनि हुनसक्छ।
त्यो गाडीको चाहिँ को हो?
इन्डियन रको दामी त्यस्तो केही एजेन्ट रहेछ भने त राम्रो हो नि।
इन्डियन हो भनेको कि मोटो मोटो छ कालो कालो।
यहाँहरूलाई मैले जानकारी गराएको छु, यो झन्डै 20 मिनट अगाडिको घटना हो। टोखा नगरपालिकाको जहाँ ग्रान्डी हस्पिटल अवस्थित छ त्यसको ठिक उत्तरपट्टिको एउटा पुरानो घरको अगाडि दुईजना भारतीय नागरिकहरूमाथि प्रहरीले गोली हाने इन्काउन्टर गरेको जानकारी हामीले प्राप्त गऱ्यौँ। अहिले भर्खरै प्राप्त भएको जानकारी अनुसार उहाँले लागु पदार्थको कारोबार गरिरहेका 6 जना मध्ये दुईजनाले प्रहरीमाथि आक्रमणको प्रयास गरिसकेपछि हामीले गोली हानेको भनेर प्रहरीले प्रतिक्रिया दिएको छ। यहाँका प्रत्यक्षदर्शीहरूले यो घटनाको बारेमा तपाईँहरूलाई जानकारी गराएका छौँ। यसअघि नै उहाँहरूको कुरा सुन्नुभयो, हामीले फेरि यो जोड्दैछौँ। उहाँहरूले यो स्थानमा पहिले नै केही मान्छेहरू आएको, झरेको र उनीहरू झर्दासाथ प्रहरीले गोली हानेको भन्ने प्रतिक्रिया दिएका छन्। त्यही स्थानबाट हामी यहाँहरूलाई जानकारी तपाईँ यस्तो पल पलको यो विस्तृत समाचारका लागि तपाईँ tvannapurna.com लगन गरेर पनि हेर्न सक्नुहुनेछ। अहिले हामी यो घटनास्थलमा।